दर्शकबिन नमस्ते, सदा आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, अब भने भुन्टीको सुखको दिन आइसकेको छ। भुन्टीले आफूले मन मिल्ने मान्छेसँग उनको भेट भइसकेको छ। जब उनी घरमा बस्नै नसक्ने भएर बाहिर निस्केकी थिइन्। बाहिर निस्किँदाखेरि मास्टरले उनलाई एक्कासी देखिसकेपछि मास्टरले उनलाई बोलाएका छन्। एक्कासी भुन्टी भनेर उनलाई बोलाइसकेपछि अब भने भुन्टी पनि कसले बोलायो होला मलाई एकहोरो भनेर हेरिरहेकी थिइन्। तर भने मास्टर एकदम फिल्मी स्टाइलमा दौड्दै आएर भुन्टीको अगाडि आएर टक्क रोकिन्छन् अनि तिमी आज पनि यहाँ किन आयौ, के कति कामले आयौ, तिम्रै प्रतीक्षामा म थिएँ, कति वर्षौँदेखि तिम्रै प्रतीक्षामा म कुरिरहेको छु भनेर सरले आफ्नो सारा पीड वेदनाहरू पोखे। अनि भुन्टीले पनि तिमीलाई म यस्तो अवस्थामा नदेख्नुपर्ने हो, तिमीले अहिलेको समयमा तिमीलाई म धेरै एकदम दुखी देखिरहेको छु, तिम्रो यो फेसले, तिम्रो यो शरीरको हुलियाले तिमीलाई धेरै तनाव भए जस्तो छ। विगतका समयमा तिमीलाई म तिम्रो हात माग्न गएको थिएँ, तर तिमी आफ्नो आमा बुवालाई स्याहार सुसार गरेर बस्छु, म जिन्दगीमा कहिले पनि विवाह गर्दिनँ भनेर हामीलाई दाउराले हानेर घेल्यौ र मेरो बुवा र म पनि लखैटिएका थियौँ। अहिले भने तिम्रो यो हालत देख्दाखेरि म आफैलाई दुःख लागेर आउँछ, किनभने तिमीले त लाग्थ्यो होला जिन्दगीमा कहिले पनि विवाह नै गर्दैनौ होला। कुनै बेला तिम्रो सोच नै त्यस्तो थियो कि म बुवा आमालाई छोडेर कहिले पनि विवाह गर्दिनँ भन्ने। अहिले भने यो तनावको अवस्था सिर्जना भएछ। तिम्रो यो अवस्था देखिसकेपछि म पनि धेरै अस्ति तिमीलाई भेटिसकेपछि धेरै तनावमा परेँ, त्यही बारेमा सोचिरहेको छु। भन तिमीलाई के कति कारणले यस्तो अवस्थामा आइपुग्यौ, तिम्रो श्रीमान कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ त भनेर सोधिसकेपछि सरले अब भने भुन्टीले रुँदै रुँदै आफ्नो सारा पीर वेदनाहरू, आफ्नो पीडाहरू पोख्छिन्। भने जस्तो मैले पहिला त सोचेको थिएँ मेरो बुवा आमालाई हेरेर बस्छु, म विवाह गर्दिनँ भनेर, तर पनि अब भने मलाई माग्न आइसकेपछि एक्कासी लगन जुर्यो अनि उहाँसँग धनी केटासँग म विवाह गरेँ। तर पनि कहिले पनि मेरो घर राम्रो भएन, श्रीमानले पनि राम्रोसँग मलाई हेर्नु भएन र परिवारले पनि मलाई राम्रोसँग हेरेन, खालि हेला मात्रै गरे, खालि नराम्रो व्यवहार दुर्व्यवहार मात्रै गरे। सासू पनि त्यस्तै, नन्द पनि त्यस्तै भन्दा हुँदा हुँदा अहिले जेठानी पनि त्यस्तै निस्केर म घरमै बस्न नसक्ने भएँ। अहिले मेरो श्रीमानको अवस्था एकदम नाजुक छ, उहाँ जीवन र मृत्युसँग लडेर बस्नुभएको छ, उहाँलाई म हेरिरहेको छु। तर अहिले ससुरो भने एकदम राम्रो पर्नुभएको छ, उहाँले मलाई जाऊ तिमी यो घर।
भएछ भनेर भुन्टी रोइ कराई गरेर आफ्नो मन मिल्ने सरसँग उनले आफ्नो सारा दुःख पीडा वेदना पोखिसकेपछि अब भुन्टीलाई हल्का भएको छ, किनभने भुन्टी अब उनीसँगै जीवन काट्ने भएकी छिन्। भुन्टी अब सारा आफ्नो पीर वेदनाहरू पोखेर घरतिर जान्छु भनेर निस्केकी थिइन्, तर भने मास्टरले च्याप्प हात समातेर फेरि रोके अनि एक आपसमा उनीहरू अँगालोमा बेरिएर उनीहरू बेसगरी रोएका छन्। अब भने त्यो सारा घरमा भने एकदम षड्यन्त्र रचिरहेका छन् भूमिका र उनको भाउजू सिरियाले। भुन्टीको सानो मात्रै गल्ती देख्न पाए, यसको प्रमाण मात्रै भेटाउन पाए, यो बुवालाई र अनि भुवन दाईलाई भनेर भुन्टीलाई घरबाटै कहिले नआउने गरी निकाल्न पाए हुन्थ्यो, बल्ल आनन्द हुन्थ्यो। हामीले भुन्टीलाई यो घरबाट हटाउनु पऱ्यो, त्यसपछि भूपेन्द्रलाई यो घरबाट बिस्तारैसहित फालिदिन्छु म भनेर सिरिया भाउजूले एकदम नराम्रो कुराहरू सोचिरहेकी छिन्। त्यसमा साथ दिन भने भूमिका पनि अघि बढिरहेकी छिन्। भूमिकाले भने मलाई बुवाले र जेठो दाइले विवाह पनि मैले भनेअनुसार गर्न खोज्नु भएको छैन, मलाई जसरी पनि छिटोभन्दा छिटो विवाह गरिदिनुहोस्, म त्यो ठिको मात्रै लाएर जाँदिनँ, तपाईँहरूले एकदम धुमधामले मैले भनेअनुसार अनि केटाले भनेअनुसार गरगहना अनि सारा सम्पत्ति दिएर मलाई राम्रोसँग विवाह गर्नुहोस्, बल्ल तपाईँहरूले भनेको मान्छु, होइन भने म हुँदै हुन्न भनेर एकदम जिद्दी गरेकी छिन्। अब भने त्यो बुवाले